राजतन्त्रको अन्त्य भएपछिको केही समय देशको शक्तिशाली शासक रहेका पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको आठौं स्मृति दिवस सम्झनाका शब्दहरू व्यक्त गरी मनाइएको छ। विशेषगरी नेपाली काँग्रेसले देशभर स्मृति सभा आयोजना गरेको थियो। आफ्नो पूर्व सभापतिको प्रशंसा गर्न काँग्रेस नेताहरूले कुनै कसर बाँकी राख्ने कुरै भएन। स्थापना कालदेखि नै प्रतिद्वन्द्वी रहेका कम्युनिस्ट पार्टीका नेताहरूले समेत कोइरालाको खुलेरै प्रशंसा गरे। कहिले मित्र कहिले दुश्मनको सम्बन्धमा लामै समय रहेका एमाले नेता माधवकुमार नेपालले जीवनको अन्तिम दिनहरूमा कोइरालाले लिएको निर्णयको प्रशंसा गरे।
कि गिरिजाबाबुको लिडरसिपमा रहेको नेपाली काँग्रेसले यदि निर्णय लिनका लागि त गाह्रो त थियो, त्यहाँभित्र पनि त विवाद त थियो, त्यहाँभित्र पनि विवाद थियो, तर विवादको बिचमा पनि गिरिजाबाबु जसले उभिनुभयो, सतीसाल झैँ उभिनुभयो, उभिसकेपछि उहाँ धर्महरू भएन, आयो विवेकका कुराहरू पनि आए।
सत्ता पक्ष र प्रतिपक्ष आपसमा विवाद मात्रै गर्यो भने यो महाअभियान, यो एउटा समृद्ध नेपाल निर्माण गर्ने, सुसंस्कृत नेपाल निर्माण गर्ने अभियान सफल हुन सक्दैन। हामी सत्ता पक्ष र प्रतिपक्षका रूपमा कैयौँ राजनैतिक प्रतिस्पर्धा पनि हामी गर्छौँ, गर्नु पनि पर्छ, तर राष्ट्रिय मुद्दाहरूमा एकजुट हुन जरुरी छ।
तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाकै विश्वासपात्र बनेर राष्ट्रिय राजनीतिमा उदाएका काँग्रेस नेता कृष्णप्रसाद सिटौलाको सम्झना यस्तो थियो।
यो संविधानको सही कार्यान्वयन हामीले गर्न सक्यौँ भने यो भित्रबाट देशले समृद्धि प्राप्त गर्छ भन्ने हाम्रो विश्वास हो। हामी सबै दलहरूको जो जो मिलेर संविधान बनायौँ भनेदेखि गिरिजाबाबुप्रति सहमति, सहकार्य र एकताको जुन कुरा उठाइन्छ आज राष्ट्रियता र मेलमिलापको सन्दर्भमा, त्यो सही दिशामा अगाडि बढ्छ।
राजतन्त्रको अन्त्यपछि गिरिजाप्रसाद कोइरालाले राष्ट्रप्रमुख सहित कार्यकारी प्रधानमन्त्रीको हैसियतमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न गर्नुभएको थियो।